ल ल लु ल त मान्छे त।
होइन अलिअलि तातो छ कि?
लौ न पानी खुवाइदिउँ न बरु, पानी खुवाइदिउँ थोरै थोरै पानी खुवाइदिउँ त, पानी खुवाइदिउँ।
ल ल ल ल ल ल ल ल। पानी खुलाउ त।
लौ मान्छे त के हो यस्तो, यो कसले यस्तो गर्यो यसलाई? के भयो होला नि बरै?
मा कसले गर्यो होला यस्तो अपराधी को होला?
के भएछ? किन ढल्यो?
यो आफै लड्यो कि हो?
होइन ढलेको होला, लडेको होला।
होइन होइन, घाँटीतिर पनि निलो निलो डाम
आँखा खोले
बिस्तारै
छ कि? हँ, कसले गर्यो होला यस्तो भए?
यस्तो ढल्यो होला कि यसलाई के भयो? टाउको
के ढल्यो?
लौ न, यो केटीलाई भयो चाहिँ के?
त्यो कि प्रेसर लो भयो कि?
आमा त यहाँ निलो डाम छ हेर न।
होइन होला त्यस्तो त, त्यस्तो नसोचिहाल्नु न, केही हुनसक्छ, प्रेसर लो पनि भएको हुनसक्छ।
फेरि डोको पनि ल्याएको छ, घाँस काट्न आएछ कि?
अँ घाँस काट्न आएर रहेछ।
ओइ
बिस्तारै पानी खुवाइदिनु न दिदी।
ल
पानी खुवाउनु नै हुँदैन हो फेरि,
होइन होइन,
अलिअलि त खुवाइदेऊ कि केही हुन्न।
अलिअलि मात्रै हो, धेरै खानु हुँदैन के।
ल ल ल, ऊ होस आए जस्तो छ है, होस आए जस्तो छ, होस आयो, होस आयो। पारो, ओइ
ओइ तँलाई कसले गर्यो यस्तो?
के भयो तिमीलाई?
पारो उठ्न, के भयो तँलाई?
उठ्न। आमा त अघिबाट त सधैँ मलाई घाँस जाने हो कि नै भनी सोध्न आउने मान्छे के भएछ यसलाई?
उठ उठ, के भयो? के प्रेसर लो भयो तेरो?
ओइ के भयो कि यसलाई साँच्चीकै?
के भयो? किन रोको त?
के भयो? किन रुन्छेस्? नरन। ओइ
के भयो? नरो न,
के भयो भन्न।
ठिक भइहाल्छ नि, सन्चो भइहाल्छ नि, किन रोकी?
अब पानी त नदिनु है, पानी दिनु डोको पनि छ।
के टाउको दुखेछ, घाँटी दुखेछ, के भयो?
अनि
म बर्बाद भएँ नि।
के भयो बर्बाद? कसरी बर्बाद भयो?
त्यसले मलाई फसायो नि नराम्रो छ।
ओइ मैले भने होइन त, यता निलो निलो को
कसले?
को हो त्यो भनेको?
हो त्यो भन् त, त्यो को हो त्यो मान्छे चाहिँ?
त्यही के त नि, तैँले को आयो भन्दा ढाँट्या थिएँ नि अस्ति।
ए त्यो हो?
के गर्यो त्यसले?
अनि
बुढी विदेश छ, अब फर्केर आउँदिन भनेर मसँग बसेको कति भएको थियो। अहिले उसको बुढी आएर म बच्चा पाउने भएँ।
आमा
लौ
ला,
मलाई स्वीकार भन्दा त मलाई त मारिदिन्छु भनेर नि मारेर गएको।
हेर्न, मऱ्यो भनेर गयो होला क्या त्यो।
धन्न मेरो भाग्यले बाँच्यो।
ए ए त्यसले हानेर तँलाई कुटेर गएको? अब पक, त्यसलाई हामी कहाँ छोड्छौँ त? ए
पारेको है केटाले
म बर्बाद भएँ, के गर्ने भन्दै।
बर्बाद भएको छैनस् त, बर्बाद भएको छैनस्, हामी आयौँ टाइममा।
त हामी आयौँ बेलैमा आएर हेर
त बर्बाद भएको छैनस्, अब हामी आयौँ टाइममा।
हेर्न त के गर्ने होला।
तँलाई अब के गर्नुपर्छ हामी गर्छौँ, त्यसलाई कहाँ छोड्नु मिल्छ त्यसै? छोडिदे, नरो, टेन्सन नले।
मैले शङ्का त लागिसकेको थियो कि मलाई यहाँ निलो निलो छ क्या यहाँनिर अलिकति। आमा त
धन्न हामी टाइममा आयौँ भन न।
अब मलाई त्यसले नराम्रो छ फसायो, मेरो पहिले कमाएको पैसा नि सबै खाइदियो।
फसाएको
अब मलाई यस्तो अवस्थामा छोड्यो, अब म कहाँ जानु?
त्यही भएर यो केटाहरूको पछाडि लाग्नु भनेको राम्रो कुरा होइन कि। मलाई त शङ्का लागेको थियो पहिले, तँलाई भनेको पनि थिएँ, यसलाई पहिल्यै
ठगायो होला, विश्वास दिलायो होला, त्यही त हो नि।
त्यसले मलाई बुढी बनाएर लान्छु, मेरो बुढी आउँदिन उतै बस्यो भनेको थियो।
भनेको थिएँ कि मैले।
अनि तिमी पनि बुढी आउँदैन भनेर विश्वास गरिहाल्यो।
मेरो बुढो त आउँदैन नै त नि, माया मारेको यत्र 12-13 वर्ष भइसक्यो।
उसलाई त भइसक्यो नि त, उसको त आउँदैन भन्ने थाहा थियो।
त्यसले पो मलाई झुटो गर्यो त नि।
आमा त मा के सुन्नु परेको हेर्न यस्तो
अब त्यसलाई हामीले छोड्नु हुँदैन है, त्यसलाई।
मान्छेहरूको पनि विश्वास हुन्न के केटी,
त्यसले त मरी भनेर छोडेर गयो होला के। अब हामीले
मलाई स्वीकार
त्यही होला नि।
यसको भाग्य कति बलियो हेर त, हामी आइपुग्यौँ के बेलैमा।
भन्दाखेरि त उसको बुढी आएर नि, त्यसको स्वास्नी आयो, त्यसलाई सम्पत्ति नि भयो, स्वास्नी नि भयो, अनि मलाई बिथारा पारेर मऱ्यो नि अपराधी पापी,
अब बिस्तारा बिस्तारा परेको छैनस्,
तिमी
मर्न नसक्ने।
त्यसलाई हामी तिनजना भएर गएर कुटौँ न बरु, जे
दुईटा त मानेकी थिएनौ नि,
कुट्ने होइन, अब यसलाई त्यसको उ गर्न
हुन्छ हुन्छ।
तिमीहरूले जे गर्ने नि गरिदियो है, मलाई बचाऊ है, मलाई
जिम्मा लगाउनुपर्छ, बचाउने। हामी ढुक्क भएर बस्छ, त
ल ल हामी
ए
ढुक्क भएर बस,
चिन्ता नलिदेऊ के,
म त बर्बाद हुन्छु कि, गर्न घाटको हुन्छु कि, प्लिज मलाई बचाइदिनु, मलाई बचाइदिनु
हुँदैनस् त घर र घाटको हुँदै हुँदैनस्।
पिर नगर, हामी छौँ, हामी
है।
हामी छौँ, घर न घाटको हुँदैन, हुँदैन, हुँदैन
केही न केही त गर्छौँ नि त।
तिमी दुईजनाले त नजाम भन्थ्यौ नि, जाम न एकछिन भनेको।
नि, कसरी हुन्छ? अब के थाहा त नि यस्तो हो कि होइन भने के
यस्तै छ भन्ने के थाहा त
यसको भाग्य कति
थाहा त नि
हामीलाई, थाहा भएन नि त।
बलियो हेर त, यिनी दुईटा त नजाम नजाम भने त जाम न जाम एकछिन तरकारी सरकारी किनेर ल्याउँ भनेर।
हामीलाई पनि के थाहा? अनि अब के थाहा यो यसरी यहाँ बाटोमा ढल्या छ भन्ने।
अनि घाँस जाने मान्छे त सधैँ मलाई जाम जाम भाउजू भन्ने मान्छे, अनि के भयो क्या आज एक्लै?
आज त्यसले भेट्न बोलाएको थिएँ नि त नि, म यस्तो अवस्था भइसक्यो, अनि त्यसले त अनि पर पर गर्न थालेपछि त शङ्का लाग्यो नि त, अब त्यसको बुढी घरमा आउने रहेछ र पो मलाई त्यस्तो गरेर रहेछ त नि।
ल अब त्यसको बुढीसुढी मतलब भएन, त्यसको घरमा जाने हो हामी सबैजना। उठ उठ उठ, आइज,
त्यही त, पिर नगर, हामी सबै घर जाम्ला। उठ उठ,
त हेर्न सधैँ भाउजू घाँस जाने जाम भन्ने मान्छे अनि यस्तो हुनु रहेछ र पो।
टेन्सन नलि, जानुपर्छ, जानुपर्छ। अब
खै डोको ल्याउ।
ल
त्यसलाई कहाँ छोड्ने कुरा हुँदैन है, हेर्नु भाउजू,
कहाँ छोड्ने भने कि चेलीबेटी पहिला घरमा
अनि
त्यही त, अर्काको छोरीलाई बिगार्ने मान्छेलाई पनि छोडिन्छ त।
यस्तो हुन्छ छ भन्ने कुरा थाहा हुँदैन।
अनि
छोड्ने कुरै हुँदैन। धन्न हामी टाइममा आयौँ, अब त ढुक्क भएर बस, टेन्सन नलि तैँले।
अब कसरी टेन्सन नल्याउनु, त्यो अपराधीले मरो भनेर छोडेर गएको छ, यस्तो अवस्था, न मेरो साथमा पैसा, मेरो जिन्दगी।
अघिसम्म त तँलाई मात्रै थाहा थियो, अब त हामीलाई पनि थाहा भयो नि त
कति महिनाको भयो र?
अनि त्यो मऱ्यो भनेर
होइन?
4 महिनाको भइसकेछ।
छोडेर त्यसले सुख पाउँछ?
अनि
कहाँ सुख पाउँछ?
माऱ्यो भने मलाई आनन्द हुन्छ भनेर मारेर गएको नि।
ए कति सजिलो हेर्न, कति सजिलो त्यसलाई।
ए मान्छे मार्न यति सजिलो छ है? अँ
त्यो मान्छे चाहिँ को हो के? मैले चिनेको छु?
मैले देखाएको छु एकचोटि, यसले मलाई भनेको थिएँ,
तर मैले त देखाएको छैन है त्यो।
मैले पनि देखाएको छैन, कुन चाहिँ मुर्दार रहेछ क्या भने।
त्यही तल्लो गाउँको त हो नि, कस्तो नचिन्नु भएको र।
त्यही तलको। तपाईँहरूले पनि देख्नु भयो होला, याद नगर्नु भयो कि?
तल्लो गाउँको को हो र? नाम के हो र?
ए तल्लो गाउँको त्यो त्यसको बुढी
विजय विजय अँ
ए विजय पो
विदेश गएको छ भन्थे हो।
हो।
हिजो बेलुका मरिरहेको, त्यही भएर त मलाई त्यसले त्यो नउ गरेको नि।
लौ न नि, बर्बाद पारिछ त्यसो भए त।
ए त्यसको बुढो विदेश हुन्जेल चाहिँ त्यसले आँखा
अब
अँ
नदेख्ने।
आउँदिनँ फर्केर, अब तिम्रो त आशै मार्यो, यत्र वर्ष भयो आउँदैन भनेको थियो, मेरो नि आउँदिनँ, अब सँगै बसौँ यताउति भने सबै मन मिल्यो, भएभरको पैसा पनि त्यसैलाई दिएँ।
अँ नदिनु पर्थ्यो तैँले पैसा सैसा पनि लुटाइहालिस्, अब आफ्नो पनि यस्तो भयो, अब के गर्ने
ल
त्यही भएर केटी मान्छे भएर हेर अलिकति सोचेर बुझेर विश्वास गर्नुपर्छ के है, नत्र बर्बाद
त्यसलाई? अँ
के त्यसले त्यत्तिकै सुख पाउँछ?
पार्छन् के।
त्यसको बुढी आयो भनेर हामी सुख दिन्छौँ?
अब के थाहा त नि, भोलि मैले चिन्दिनँ यसलाई भन्दैला अरे, यसको पेटको बच्चा मेरो होइन भन्ला अरे,
मैले त्यत्रो विश्वास गरेपछि
त्यसले होइन भनेर कसरी
होइन भनेर मारेर गएको
होइन भनेर हुन्छ, अब त हामी पनि जानुपर्छ
पाउँछ?
त्यो त हामीलाई
अहिले त
त्यसलाई, यसलाई त न्याय त दिनु पर्यो नि त, जसरी हुन्छ।
थाहा छ, तर त्यसले जित्न सक्छ नि त।
जित्न सकेर हुँदैन नि, हामी डिएनए टेस्ट पनि गर्नुपर्छ।
के के चेक गर्ने छ नि त अहिले त आएको छ त बजारमा,
अँ अँ
त्यो त हो।
के जाते के जाते भन्छ।
हो हो,
अब नाम साम पनि मलाई त त्यति खासै आउँदैन, त्यही चेक गर्ने। अब के गर्नु त?
कस्तो खतम मान्छे रहेछ है, अर्काको छोरीमाथि खेल्ने अनि त्यसैलाई धोका दिएर हिँड्ने।
प्राय केटाहरू यस्तै हुन्छन्, त्यही भएर केटा मान्छेको धेरै विश्वास गर्नु हुँदैन के।
यो मरेछ कि यो
त्यसले त्यही धेरै विश्वास गरेर त मलाई आज घात गर्यो नि।
अँ त्यही हो,
मैले कम त माया गर्थेँ त्यसलाई।
होइन कि अब मलाई चाहिएकै छ भाउजू, अब यस्तो उस्तो म बस्ने यस्तो, अब एक्लो डुरी बस्दाखेरिमा सबै देश गाउँ समाजले उ गर्छ भन्दाखेरिमा भनेको भए हामीले के एउटा राम्रो मान्छे खोजेर पठाउँदैन थियौँ त?
अब के गर्नु, त्यहीसँग माया बसेको थियो, विश्वास गरेको थिएँ, त्यसलाई मन पराएको थिएँ।
यस्तो हो नि त भाउजू। हो
अब सबै अब त्यसको नि बुढीले छोडेर बाहिर बस्यो, मेरो नि बुढाले छोडेर बाहिर बस्यो, सबै
हुन त फेरि विश्वास पनि लाग्यो नि त।
त्यही हो,
मिलेको थियो नि त।
अब बुढी विदेशमा छ भनेपछि होइन, न बिहा गर्छ कि
विश्वासै हो। अँ
कस्तो मर्न नसकेका
त्यही त,
भन्ने आश पनि हुँदो।
रहेछ भनेको
बिहा नै गर्छु भनेको थियो नि, अहिले त्यो त बुढी आएपछि कुरा फेरेको नि, सबै योजना बनाएर रहेछ पहिल्यैदेखि।
मर्न नसकेका फटा रहेछ त्यो मान्छे।
फटा रहेछ है, फटा रहेछ त्यो
हेर त,
त्यो डाम्नालाई त कोरा लार पिट्नु
मान्छे।
त्यो बुढी नहुन्जेल मात्रै
पर्ने हो के
हो
मलाई स्वार्थको लागि उको फकाएको रहेछ नि मारो कि त्यसलाई त
खास भन्ने भने त।
हेर
मलाई माऱ्यो, म त्यसलाई मारिदिन्छु होला, मलाई
यस्तो
ल, अब मार्ने ओर्ने कुरा नगर, त्यसलाई मार्नु पनि परेन, त मर्नु पनि पर्दैन, त्यसलाई चाहिँ गएर के गर्नुपर्छ हामी सबजना
यस्तो। अब त्यसले स्वीकारेन भने त म मरेँ, त्यसले मार्दा नि बाँची म, अनि म मरेँ नि भयो, मर्नु कि बाँच्नु भएन।
यस्तो सुनसान जङ्गलमा
कसरी स्वीकार्दैन?
अरू जे कुरा गर, मर्ने कुरा चाहिँ नगर के,
ल्याएर हेर त,
अँ नगर हो, अनि
बुझिस् नि। बाँच्नुपर्छ, यो बच्चालाई पनि संसारमा ल्याउनु पर्छ होइन।
जे गरी भए पनि
ल्याउनु पर्छ हो नि,
त्यही त,
पालिन्छ है, त्यो मर्ने कुरा चाहिँ नगर।
नगर,
त्यसले स्वीकार्नु पर्यो नि, त्यसले भरपाई नगरी सुख पाउँछ मलाई यो अवस्थामा छोडेर।
गर्छ, गर्नुपर्छ, गर्नुपर्छ,
त्यसले स्वीकार्दैन भनेर हुन्छ?
तिमीहरूले साथ दियो है मलाई, तपाईँहरूले मलाई सपोर्ट गर्नु है भाउजू।
हामी साथ दिन्छौँ त तँलाई,
त्यसलाई त जस पानी भित्र गए पनि सुख दिने होइन, हो छोड्ने होइन।
म पनि छोड्नु हुँदैन, छोड्ने होइन त्यसलाई, किन छोड्ने?
यो जङ्गलमा ल्याएर यसलाई मारेर सुख पाउला भन्ने माने होला नि त्यसले।
अँ यसलाई यसरी छोडिसकेपछि त्यसले त बानी लाग्यो मलाई भनेर अर्को ठाउँमा पनि अर्को केटीलाई पनि त्यसरी नै युज गर्छ, त्यसरी नै युज गरेको हुन्छ के, त्यही भएर त्यसलाई छोड्ने चाहिँ होइन।
बिगार्दै हिँड्छ क्या। के यस्तो हो कि केटी खेलाउँदै हिँड्ने केटाहरूको बानी यस्तै हो ल। किन भन्दा आज एउटीलाई
त्यसलाई सुख चाहिँ दिनु हुँदैन।
के थाहा त नि फेरि उसलाई पनि के थाहा त, बिचरा माया गरेको।
बिगार्छ, भोलि अर्कीलाई बिगार्छ,
मैले त्यस्तो गर्छु भने त्यस्तो बानी नै थिएन, अहिले त्यसो सहनी आएर
थाहा भएन नि त
अँ
मात्र हो, यिनीहरू लोनी सहनीको रहेछ क्या हो सल्लाह मलाई फसाउने।
होइन होला, त्यसको स्वास्नीको त थिएन होला बिचरा।
बिचरा विदेशमा भएको मान्छे।
अँ विदेशमा भएको मान्छेको त उसको त होइन ल, त्यो केटा नै खराब हो, केटाले नै अब बुढी आइहाली अब के गर्ने भनेर तँलाई यस्तो अवस्थामा पुऱ्याएको
अनि
अनि कतिसम्मको अपराधी भने कि गाउँको छोरी चेलीलाई मारेर त्यो सुख पाउँछ त?
हो, अरू केही होइन। त्यही भने
त्यसको बुद्धि त
अब मान्छेहरू यस्तै छन्।
अब कसैले देखाएको छैन यताउता, यो जङ्गलमा छोडिदिएपछि कोही आउने होइन भनेर यस्तो गरे होला।
हेर न,
धन्न हामी आइपुगेछौँ यो बाटोमा।
धन्न हामी अब बेलैमा आइपुगेछौँ। हेर त,
ल ल पिर नमान, हामी छौँ होइन, केही न केही त गरिहालिन्छ।
अँ हो नि, गल्ती उसको मात्रै होइन हेर, तेरो पनि हो। तँलाई राम्रो देख्ने बित्तिकै किन लाग्नु पर्थ्यो त्योसँग? उता बुढाले पैसा पठाउँछ गइँ गइँ ल्याएर यसलाई खुवाइस्, अहिले देखाइदियो होइन नतिजा
आखिर बिचरा बुढोले पनि त विदेशमा गएर कति दुःख गरेर कमाएको थियो नि, अर्काको विश्वास गरेर हिँड्ने हो त।
गरेको हुन्छ। त्यही त,
अब त्यो बजियाको माया लाग्यो, त्योसम्म मन पर्यो, माया बस्यो, अब के अन्त मायामा अन्धो हुन्छ भन्थ्यो, मलाई आज पर्यो थाहा भयो नि।
आज यो बचियाको माया लाएर भोलि अर्को बचियाको माया लाग्छ भन्लिस् फेरि
यस्तो
त्यही त।
है।
भन्दिनँ के, माया नि एउटासित लाग्छ के सबैसित लाग्छ त नि।
अनि
हेर नानी,
अरे घरको बुढो हुँदा हुँदै अर्कोलाई माया लाग्नु पुग्यो, तेरो पनि गल्ती छ नकरा।
यसको धेरै गल्ती छ नि, यसले पनि मनपेट नदिएको भए
हो नि,
त्यो बुढो भयो नि
यस्तो हुन्थेन नि।
नकराउ न नकराउ, के
कोहीसँग त बस्छ के माया दिदी,
जे भयो नि दुःख गरेर पैसा पठाएको थियो विदेशबाट,
कति
बुढोले त यसको बुढोले त पैसा पठाएको पठाइछ नि, तिमीहरूलाई के थाहा छ र कति पैसा पठाउँछ यसले?
हो नि। अनि त्यति राम्रो बुढो रहेछ त।
उताबाट बुढोले पैसा पठाउने, यसले यताबाट यसलाई पेल्ने
उता उसलाई
त्यही त,
हो, त्यही हो।
दिने होला के? हे प्रभु, हेर
त्यही भएर त आज मलाई डुबायो नि।
खै त हाम्रो पनि बुढो बाहिर छ त, खै हामीलाई जानु पऱ्यो होइन त, कतै पनि
त्यही बुढाको पाप लाग्यो तँलाई, अरू केही नै होइन।
बसिरहेको छौँ, गल्ती त उसको पनि छ, केटाको पनि गल्ती, उसको पनि गल्ती, दुवैजनाको गल्ती, एउटालाई मात्र दोष दिएर त हुँदैन।
बसिरहेछौँ। अनि गल्ती पनि त दुवैजनाको छ, यिनीहरूको बराबरको गल्ती छ, तर अहिले त्यसले मारे हो।
खै यता सुन न, त आफू हिँडे पनि बुढाले कमाएको पैसा चाहिँ जोगाएर राखिदिनु पर्थ्यो क्या केटी।
भोलि माग्यो भने के दिन्छस् के? यसले के दिने होला के?
अँ खै के दिन्छ
सबै त्यसैले खायो, मैले कहाँबाट दिनु।
ए यहाँ पेटमा बच्चा खा बुढो भन्छ।
यहाँ त यही हो मेरो भन्छ अब यसले, अब त्यही भन्ने त होला नि।
नहाँस्नु यार, यस्तो
त्यसो नभन होइन, मलाई कति पिर परेको छ, त्यसो नभन।
त्यो
सिरियस कुरामा
अनि
बुद्धि पहिल्यै पुऱ्याउनु पर्थ्यो नि।
पनि के हाँसिरहेछन् क्या यिनीहरूले।
हाँसेको होइन कि साँच्चीकै, अब के गर्ने त अब?
सिरियस कुरा छ, यिनीहरू त गरिरहेछन् बिचरा, हेर न।
नाइ त्यस्तो होइन नि त, हामीले नि यसलाई सम्झाएको यार,
होइन बुढोले सम्झाएको यार, यो त साथी हो नि त हाम्रो, त्यही भएर भनेको। यसलाई
लु न भन्ने के गल्ती त गरेँ त, अब माया गर्नु नि गल्ती हुन्छ त, अब ठुलो गल्ती गरेँ कि सानो?
माया गर्न त गल्ती थिएन नानी, यस्तो डम्काउन चाहिँ गल्ती भयो क्या, यो
गल्ती थियो हो, सही भन्यो भने
अब भयो त नि, अब के गर्नु,
डम्काउनु नपर्ने थियो के, यो चाहिँ नगर्नु
चित्त बुझ्यो है
त्यही भएर त
पर्ने थियो।
यसो कुरा।
म फसेँ नि आज।
माया भन्ने कुरा त माया बस्यो, ल गऱ्यो के जेसुकै गऱ्यो, लाप्रा झुक्लो जेसुकै होस्, यो डम्काएर काम सक्यो।
अब यो डम काकालाई कता फाल्ने हो, न लानु मिल्छ
के थाहा
अब फाल्न पनि मिल्दैन, केही गर्न मिल्दैन, अब लानै पर्छ, जानै
न त्यसले लान्छ कि लान्न।
यत्रो भइसक्यो।
पर्छ हामी
अनि यता बुढालाई
त्यसले लान्छ नि,
त्यसलाई घरमा।
धोका दिने अनि
के रे
त्यसले नलाई हुन्छ।
यता बुढालाई धोका दिने,
अब के गर्ने त, अब कसरी जाने?
अब भयो त नि, अब के गर्नु त,
बुढो तर त्यसको बुढो, यसको बुढो चाहिँ आइपुग्दैन होला, यसको बुढो
त्यसलाई नै पिट्नु पर्ने हो कि हामीले त साँच्ची भन्ने हो भने।
अब आउन्न के छैन के, उतै बसिसक्यो।
चाहिँ आइपुग्दैन। खै त्यही भन्थ्यो क्या अरे, यसले आउन्न भन्थ्यो क्या अरे भन्नु त, तर पैसा फेरि
कति 6
ए बाबा विश्वास
पठाइरहेको हुन्छ।
महिना भयो पैसा
गरेर कहाँ अरू बिहा गरेर
ए हो
नपठाएको, अब नआउने भनेर 6 महिना भयो के पैसा नपठाएर
बस्ने कुरो हुन्न, आउँछ के तेरो बुढो
अनि उसको बुढो पनि त आउँदैन भने होइन, आइछ त उसको बुढी पनि, तैँले पनि
उतैको केटीसँग बसिसक्यो, अब आउन। त्यसले त ढाँटेको हो के, त्यसले त 2 वर्षपछि आउँछ भनेको थियो, आउँदिनँ भनेको थियो र 2 वर्षपछि आउँछ, त्योभन्दा अगाडि नै बिहे गरौँला, घरजम गरेर बसौँला, म तिमीलाई बुढी बनाउने हो, त्यसलाई छोडिदिन्छु बिर्सिन्छु भनेको थियो। अहिले आएर त्यसले किन कुरा फेर्यो त नि?
के थाहा, तेरो बुढा पनि उसको बुढी जस्तै तँलाई नभनिकन फुट्टा
अनि
हो नि, आउँछ के, नआउने कुरै हुन्न नि, उसको घरै यहीँ हो।
आउने हो कि के थाहा नि होइन? अनि नआउने कुरै हुँदैन, अनि कहाँ जान्छ त यो घर छोडेर? तँ चाहिँ तँलाई चाहिँ गाह्रो भयो, अब कसरी के मिला, छोड्नु हुँदैन भनेर पनि कसरी गर्ने?
र त्यसलाई चाहिँ छोड्नु हुँदैन। तर यस
अब यसको यताबाट बुढो आयो भने त झन् लफडा पर्यो।
अब यसले यस्तो हुन्छ फेरि,
अनि फेरि यो जानु पर्यो, त्यसको बुढी छ सौतामाथि,
अँ अनि
यता सुन न, बुढो आयो भने उसले बुढोले पठाएको सबै रकम कलम कति पठाएको छ हिसाब त यसले
सबै तिर्नु पर्यो।
तिर्नु पर्छ।
त्यसले तिर्छ नि, त्यसले खाछ सबै, नतिरी हुन्छ?
तिर्नुपर्छ फेरि, जसरी पनि तिर्नु चाहिँ पर्छ।
त्यसले त तिर्ला जस्तो लागेन हेर केटी, तँलाई यसरी बाटोमा ढलाएर जाने मान्छेले कहिले तिर्ला?
त्यही त, मरी भनेर खुसी भयो होला।
पैसा कुरा लाग्यो भने त झन् राति राति नआउला फेरि।
खुसी भयो होला, त्यो मारेर आएँ भनेर कति खुसी भएर बस्यो होला, अब तेरो पैसा तिर्यो।
छ्या, अब के गर्ने भन्ने सल्लाह दियो के, तिमीहरू पनि मलाई मात्र नगराऊ न।
ल ल ल ल ल ल टेन्सन नले, अब गल्ती गर्नु गरिहालिस्, अब जाम सबैजना जाम, त्यसको घरमै जाम, के गर्नुपर्छ अनि त्यसपछि त्यसलाई
जाऊँ अब सल्लाह
ल
ठिक पारौँला। ल
गरौँ ल, ल हिँड हिँड
ल ल यतै जाने होला नि त, कहाँ यिनीहरू पनि छ्या।
जाम जाम जाम, ए ल जाम।
ल हिँड न, त्यतै हो।
ए यो जाने तल जाने भनिरहेको छु न।
यसले यसको यो टेन्सनले म त बिर्सेछु कि बाटै बिर्सेछु।